आउने छैनौँ सधैँ हजुर दिने छैनौँ
शरद ऋतुको उल्लास र दुलही झैँ सिँगारिएका सहर बजारले अहिले तिहारको झल्को झलमल्ल पारेका छन्। त्यसैमाथि देउसी भैलोका भाकामाथि भाकाहरू घन्किँदा जताततै गीत सङ्गीतमय बनेको छ। नेपाली गीत सङ्गीतलाई अजर अमर बनाउने देउसी भैलोका भाकाहरूले अहिले गाउँदेखि सहरसम्म सुरम्य बनाएका छन्।
हामीले रात दिन कसरी हुन्छ, खटेर हुन्छ कि के गरेर हुन्छ, हामीले यो संस्कृतिलाई बचाउनको लागि एकदम लागि परेका छौँ।
हाम्रा यो तपाईँका झ्याली, खाँकर, तपाईँको मोर्चुङ्गा अनि बाँसुरी, यो आफ्नै किसिमको रोमान्टिक, आफ्नै किसिमको तपाईँको मान्छेलाई एउटा भावुक रूपमा एउटा यो संसारमा बाँच्नको लागि कसरी बाँच्नुपर्छ र हामी यसरी बाँच्दै जानुपर्ने, बाँचेकाले यसरी बाँच्नु पर्दो रहेछ, मरिसके त अब के छ र जिन्दगी। त्यो हुनाले हामीले धेरै जमाएर कमाएर भन्दा पनि हाम्रो संस्कार संस्कृतिहरूलाई एउटा रमाइलोसँगले जीवनमा जिउनुपर्छ भन्ने एउटा किसिमको हाम्रो संस्कृति छ। र हिजोको भैलो र अहिलेको भैलोमा धेरै परिवर्तन आएको छ, हामीले महसुस गरेका छौँ।
अहिलेको नयाँ पुस्तामा मौलिक संस्कृतिप्रतिको उदासीनताले लोक संस्कृति पुस्तान्तरणमा समस्या देखिन थालेको छ। त्यसैले यसको संरक्षणका लागि समेत भैली खेल्न थालिएका छन्।
अब यो देउसी भैलोको पैसा उठाएर केही सामाजिक काममा लगाउने अनि आफ्नो समाजमा केही भनौँ त केही कुरा किन्ने, अनि यसको पनि यो जगाइराख्यो भने अरू पिँढीहरू पनि भुल्दैन। त्यही भएर हामीले यसलाई सकि नसकी पनि जगाउनु पर्छ। वर्ष दिनमा हुने देउसी भैलो हो भनेर हामी त्यसरी खेलिराखेका छौँ।
हाम्रो यो जुन यो समय र परिवर्तनसँगै हाम्रो परापूर्वकालदेखि चलिआएको एउटा यो संस्कृतिलाई अहिले बाह्य हस्तक्षेपका कारण पनि अलि लोप भइरहेको छ। यो संस्कार र संस्कृतिलाई जगाउँ र भोलिको दिनमा र भोलिको पुस्तासम्म पनि हामीले यो संस्कार र जुन एउटा बलिराजाको भाइ बहिनीको सुमधुर मायाको बन्धनलाई अब यो संस्कारले गर्दा यो दीपावलीले एउटा राम्रै र एउटा आशीर्वादमूलक र एकदम यो हर्ष उल्लासका साथ मनाइँदै आएको पनि छ। यसको जगेर्नामा पनि हामी तल्लीन भएर लागिरहेछौँ। धन्यवाद।
तर पछिल्लो समय नेपाली लोकगीत सङ्गीत र लोकबाजाहरू ओझेलमा पर्न थालेका छन्। पश्चिमा संस्कृतिको बढ्दो प्रभावलाई कम गर्नुका साथै नेपाली संस्कृतिभित्र भित्रिन थालेको विकृतिलाई पनि न्यूनीकरण गर्न जरुरी छ।